Hello guys, good morning. हामी चाहिँ आज यातायात कार्यालय आइरहेको छौँ, होइन?
हो, हामी चाहिँ अब यहाँ आज यी 5-6 वटा छ, 2 वर्ष भइसक्यो। अब निकाले निकाले ननिकाले केही थाहा छैन। त्यो हामी चाहिँ यहाँभित्र यातायात कार्यालयमा जान लागेको।
बुझ्न आइरहेछौँ। लाइसेन्स आएको छ कि बाइक रिन्यू गर्ने एक वर्ष भयो, तर लाइसेन्स जस्तै 5 वर्ष 10 वर्ष छ नि, यो बाइकको रिन्यू पनि 5-10 वर्षकै हुनुपर्ने कि वर्ष वर्ष दिनभन्दा सजिलो हुन्थ्यो कि है।
हुनुपर्ने हो। ए हुन्छ,
ल गाइज, हामी चाहिँ यसरी आइरहेछौँ। नयाँ सरकारले छिटो छिटो छाप्या छ अरे भनेर सुनेको थियो,
असारसम्म आउँछ अरे भन्ने सुनेको थिएँ।
अब हेरौँ कतिको आछ भन्ने कुरो हो। गाइज, यातायात व्यवस्थापन कार्यालयमा हामी उपस्थित भइसक्यौँ। अब बिलबुक प्रमाणित गर्ने ठाउँ रहेछ, थाहा छ यो हो। खुले छैन क्या हो?
लाइसेन्स शाखा 104।
कोठा नम्बर 3 लाइसेन्स प्रमाणीकरण शाखा 102 प्राविधिक शाखा पाङ्ग्रे सवारी 2 पाङ्ग्रे सवारी चेक जाँच कार्यालय प्रमुख ठाउँ। खै त लाइसेन्स आएको ठाउँ चाहिँ कता हो? फेरि चेन्ज भयो क्या हो यार?
यो लाइसेन्स खोज्ने ठाउँ कहाँ हो त?
लाइसेन्स 2022 को जुन पछिको आएको छैन।
यो 4-5 वटा आएको छैन यो।
ए त्यसो भए त हाम्रो त 24 तिरको।
यो 25 को आएन, यो 24 को नि आएको छैन, यो त झन् 26 को रहेछ। यो त यो रहेछ 23 को कुनै नि आएको छैन।
अनि कहिले आउँछ यो? आउँछ त कहिले भन्नु न, केही छ भने भनिहाल।
होइन ल त अब एकचोटि 10 वर्षको रिन्यू हुन्छ अरे त अब त।
सिद्धिएको अब यो आइपुगेको छैन, फेरि सिद्धिसक्यो डेट।
ए ल, उयो रिन्यू गर्ने बेला लिने हो, फेरि रिन्यू गर्ने जाने, के फरक पर्छ र?
3 खेर रिन्यू गरिहाल्ने भनिहाल्यो।
ल चन्दा, के भन्नु छ भने भनिहाल्नुहोस् त।
मेरो त केही छैन, अब यो चाहिँ जति सक्दो छिटो छिटो भइदियो हुन्थ्यो भन्ने कुरा हो होइन।
ए खै नयाँ सरकारले छिटो छिटो छाप्या भन्छ,
अब यो सब यो पहिला सेतो रातो थियो, अब सबै खुइलिसक्यो राख्दा राख्दै 2 वर्ष अवधि सक्यो, फेरि जाने रिन्यू गर्ने।
पहेँलो रातो। ल गाइज, हामीले चाहिँ लाइसेन्स पाएनौँ 2 वर्षको, 4 वर्षको त आएर हिँड्छ, 2 वर्ष के कुरा गर्नु। खै नयाँ सरकारले छिटो छिटो भनेर सुनेको थियो। हुन त असारसम्मलाई हेरौँ, असारसम्म चाहिँ पाउँछ भने हेरौँ, असारसम्म पाएन भने बल्ल नयाँ सरकारको विरुद्धमा कुरा गरौँ ल, अहिले चाहिँ नगरौँ।
अनि नयाँ सरकारले फटाफट ल्याइरहेछ,
अब असारसम्म दिन्छु भने ठिक छ, हामी त्यसकै प्रतीक्षामा हामी निक्ल्यौँ। अबलाई भोक लागेको छ, खाना खानेतिर हामी लाग्छौँ।
हामी लागौँ हामी यहाँ चाहिँ कार्यालयमा फेरि बाहिर
गाइज let's go बाहिर। यो चाहिँ होटल शेर्पा स्टाफ होटल ढिँडो घर, शेर्पा स्टाफ होटल ढिँडो घरमा आइपुग्यौँ। ल हेर्नुहोस्, ढेँडो खाने होइन त?
खाने हो खाने हो, पाइरहेको
ए हामी चाहिँ गाइज हेर्नुहोस् शेर्पा ढिँडो होटलमा आइपुग्यो। साउनी बजाइ दर्शन है। नमस्कार। के छ, ढेँडो पाक्नु थालिसक्यो? ल रहेछ, यहीँ बसौँ, खाइन घुमाउँ। लाइसेन्स पनि पाएन होइन चन्दै।
लाइसेन्स त गएको 24मा बन्या हुँदैन अरे, 22-23को मात्रै हुन्छ।
अब यो हिसाबले त ल अर्कोचोटि रिन्यू गर्ने बेला आइपुग्ने भयो
त्यही रिन्यू गऱ्यो लियो अरे, अनि फेरि रिन्यू गऱ्यो हिँड्यो।
होइन। नयाँ सरकारले असारसम्ममा जसरी नै दिने कुरो छ, हेरौँ। न भइ पो हाल्छ कि, काम त छाप बटाबट भइरह
भएन, नयाँ सरकारको खै के हो के हो।
बन्दैछ। ल हेर्नुहोस्, ढिँडो आयो, चिसो चिसो, धेरै चिसो पर्दैन।
पानी चिसो तातो पानी, हामी चाहिँ यहाँ ढिँडो हो।
ल गाइस, ल हेर्नुहोस् गाइस, भात खाँदा खाँदा पेट बिग्रिया हुन्छ, ढेँडो खाएपछि पेट सफा हुन्छ भने भएर हामीले आजको दिन चाहिँ यातायात कार्यालय आएको। काम नबने पनि भोक त बस्नु भएन, खान पर्यो।
भएन भएन, अब भक्का भक्क खाइहेरौँ
यी हाम्रो चन्द्र दाईको ढेँडो खाइ हेर्नुहोस् गाइज।
ल नि, यस्तो गर्ने ट्याक ट्याक गर्ने अनि पापा
वा गाइज यार, मुख मिठाउने गरी खायो भनेर नभन्नु होला। तपाईँहरू नि आउनुहोस् शेर्पा ढेँडो होटेलमा। शेर्पा ढेँडो होटेलमा एकदम माछा र ढेँडो खाइरहेछौँ।
शेर्पा ढिँडो होटल भक्का भक्क लगाएर खाइहालौँ नि।
लोकल माछा गाइज, यो बाम हो, बाम माछा, एकदम प्योर रापचे खोलाको लोकल माछा खाइरहेछौँ।
लोकेसन चाहिँ ठ्याक्कै चुरी हिल हस्पिटल भन्दाखेरि उतापट्टि ट्राफिक कार्यालयको अपोजिटपट्टि। यो त बाम हो, बाम आदि मात्रै हो यो बाम।
प्योर मकैको ढेँडो रातो छ होइन। तपाईँहरूलाई खाउँ खाउँ मन लाग्यो भने आउनुहोस् शेर्पा होटेलमा।
है। शेर्पा होटल आउनुहोस्। यी खायो भनेर हाम्रो मुख रसायो भनेर तपाईँहरूले हामीलाई गाली नगर्नु होला।
हेर्नुहोस्, एकदम हामीले खाइसकेको अवस्था है।
ढेँडो खायो
अब हामी यहाँबाट फेरि प्रस्थान हुन लागिरहेछौँ।
ल गाइस, आएर हेटौँडा बाइक रिन्यू चाहिँ भयो। लाइसेन्स चाहिँ बनाएको 1-1.5 वर्ष भइसक्यो, अहिलेसम्म आएर छ लाइसेन्स। पेपरको भरा हो। हेरौँ न सरकारले दिन्छ अरे असारसम्म जसरी पनि भने त्यही बुझ्यौँ। हेर्नुहोस् गाइस, हामी हेटौँडामा अब खाना खाएर निस्केपछि घुम्ने क्रममा यहाँ आइपुगेका छौँ। हेर्नुहोस्, बुद्ध पार्कमा आइपुग्यौँ। अब हामी बुद्ध पार्कलाई मनलाई शान्ति बनाएर अब हामी अघि बढ्छौँ। हेरौँ आज चिसो घुमघाम, चितवन र मकवानपुरको गर्मीलाई बिस्तारै कट गर्दै।
माथिबाट जाने पाथिभारा मन्दिर पनि
यो चाहिँ पाथिभारा मन्दिर जाने बाटो हो। पाथिभारा मन्दिरको अगाडिपट्टि रहेको पार्क हो यो बुद्ध पार्क गाइस। ओम माने पेमे होम।
हो, बज्रकोट जयमा सिक्यो।
हामी चाहिँ गर्मी फाल्नलाई एकदम चिसो चिसो ठाउँमा आइपुगिरहेछौँ।
त्रिखण्डी, त्रिखण्डी भैँसेको त्रिखण्डी, त्रिखण्डेश्वर महादेव भनेको चाहिँ यहीँनिर हो।
जय त्रिखण्डेश्वर महादेवको।
जय त्रिखण्डी बाबु।
भैँसे, ठ्याक्कै भैँसे पुलमा आइपुग्यो। हेर्नुहोस्, नयाँ बाटो बनेको छ, देख्न सक्नुहुन्छ। ठ्याक्कै भैँसे भनेको ठाउँ चाहिँ यो हो गाइस। यता चाहिँ काठमाडौँ जाने बाटो भीमफेदी हुँदै, यो चाहिँ चुन्या भैँसे दामन जाने बाटो। त्यो त राम्रो छ। हामी जाँदैछौँ यसो चिसो खानलाई हावा। गाइस, के हेर्दै हुनुहुन्छ तपाईँ? भन्नुभयो दाइ? ए कोल्ड ड्रिङ्क्स 1 लिटरको भयो नि हुन्छ होला। हेर्नुहोस्, हामी एकदम हाइटमा आइपुगिसकेका छौँ। चाहिँ यसरी आफ्नै गतिमा ट्याक्क बाहिरको बाटोमा धुलो उडाउँदै देख्न सक्नुहुन्छ तपाईँहरू। बाह्र घुम्ती पनि त्यस्तै छ कि गाइस, देख्न सक्नुहुन्छ। घुमेको घुमे हाम्रो चन्द्र गयो अगाडि अगाडि बाह्र घुम्तीमा। हेर्नुहोस्, हेर्नुहोस् माथि बाह्र घुम्ती। अब घुमेको घुमे, बडो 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 जम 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 बाह्र घुम्तीको टुप्पामा बस्ने। अझ सिद्धिन लाग्यो कि बाह्र घुम्ती कहाँ सिद्धिने माथि रहेछ। चन्दाई ऊ त्यो सालको बट्टा बस्ने ऊ त्यो माथिल्लोमा। ल हेर्नुहोस्, सल्लोको गेडो
घोके भन्छ यसलाई, घोके घोके
के हो यो?
घोके, यसको नाम
तपाईँलाई चिनो झार्दै हो त अहिले भर्खरै?
हो, यो सल्लाहको घोके भन्छ यसलाई है हाम्रोतिर चाहिँ।
सल्लाहको रुखले पनि तपाईँलाई मान्छे ल फलाना आयो भनेर ल्याइदिए जस्तो छ।
फुल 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 यसको सिट हुन्छ भित्रबाट उम्रिने। यही होला।
ल ठिक छ, यो चाहिँ गिफ्ट दिया हो तपाईँलाई सल्लाह।
ल तपाईँले राख्नुहोस्, मेरो घरमा छ।
बाह्र घुम्ती हामी ठ्याक्कै टुप्पामा आइपुग्यौँ।
हामी चाहिँ यहाँ बाह्र घुम्ती आइसक्यौँ हामी।
ए ल ल हेर्नुहोस् यहाँ बाह्र घुम्ती, यो राउन्ड मार्दै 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 हामी टुप्पामा बाह्रको स्टेपमा आएर चाहिँ बसिरहेछौँ ठक्क मारेर।
अब यहाँ हामी चाहिँ फेरि
कस्तो अनुभव भइरहेछ चन्दाई?
एकदम दामी दामी यार चिसो भएको छ।
गर्मीलाई चिसो आनन्द फिल गरिरहेछौँ है।
अनि अब योभन्दा पहिला चाहिँ म 20 वर्ष अगाडि, 20-22 वर्ष अगाडि चाहिँ यही ठाउँ आउँदै भन्दा पहिला पनि बिचबिचमा आएँ, तर म जागिरको सिलसिला हुँदा चाहिँ भैँसे ब्यारेक हुँदाखेरि म यहाँ 20 वर्ष अगाडि चाहिँ यहाँ सङ्कटकालको बेलामा यहाँ गस्ती घुम्नलाई हामी धेरै पैदल यात्रा गरेका थियौँ।
अहिले कति वर्षपछि आइपुग्यो यो ठाउँ? धेरै हिँड्थ्यो,
आज आएर चाहिँ मोटरसाइकलमा आउँदाखेरि धेरै समयपछि आउँदा चाहिँ रमाइलो भयो आजको दिनलाई।
अहिले धेरै समयपछि आइयो फेरि।
ल गाइज, रमाइलो लिइरहेछौँ हामी।
ल रमाइलो लिइरहेको छौँ हामी।
हेर्नुहोस् गाइज, हामी बाह्र घुम्ती माथि। ल हेर्नुहोस्, यो चाहिँ बाह्र घुम्ती हो। यहाँ हरन लाउँदै बस बाह्र घुम्तीमा। हेर्नुहोस् गाइज, कसरी मोडे। ए कति गाह्रो छ। हाम्रो चन्द्रोदय आयो है। ल हेर्नुहोस्, यहाँ तल तल छ, अझ छेकिरहेछ रुखले बाह्र घुम्तीको। हेर्नुहोस्, घुमेको घुमै छ बस। हेर्नुहोस्, सल्लाघारीमा घाम पनि टह टह लागेको छ। सल्लाघारीमा चिसो खानलाई, चितवनको गर्मी फाल्नलाई आएको छ सल्लाघारीमा। हामी यतै बसौँ होला यहीँ। हामी चाहिँ सल्लाघारीको टुप्पामा आइपुग्यौँ। अब चिसो खान्छौँ, अब यहाँ बस्ने। हेलो चन्द्र,
हेलो,
सल्लाघारीमा कस्तो छ हौ?
एकदम रमाइलो, इन्जोय इन्जोय
सल्लाघारीको खाजा खाने टाइम भयो।
भइसक्यो।
अब गर्मी पनि भएको छ, एकछिन टिकटक बनाएर थाक्यौँ। ठाडो गाडी लाउने अब गिलासले आएन।
ठाडो घाँटी लाउने भने यस्तै गाइज, यो ठाडो घाँटीमा यस्तो के
ए
यसरी खानेले चाहिँ ठाडो घाँटी भन्छ के। गिलास छैन, गिलास दिएन है,
मान्छेको हामीले गिलासको कुरै गरेनौँ, त्यही भएर
गिलास पनि दिएन त, ऊ पनि दिएन, दुइटै गिलास पनि दिएन यार। यो सेममा बुढी माउले त अहिले फर्केर जाँदा गिलास खै भन्नु पऱ्यो।
हामी झुक्केछौँ। ल गाइज, अब हामी खाजासाजा खान्छौँ। यहाँबाट हामी एकदम सल्लाघारीको चिसो खायौँ, चुन्या भैँसे लामडेडा माथि दामनको बाटोमा। हेटौँडामा काम पनि बनेन यातायातमा।
लेट खाने भएदेखि आयो हुन्छ हौ साथीहरू, लेट लेट
अब लेस पनि खाने बेला भयो कि हामी अब खान्छौँ। आजको यस हाम्रो दाजुभाइको काम विशेष चितवनको गर्मी फाल्न आएको ढेँडो होटेलमा ढेँडो खाएर आनन्द लिँदै हामी त्यो ढेँडोलाई डकार्नलाई सल्लाघारीको टापुमा आएर रमाइलो गरेर मरिलानु केही छैन जिन्दगीमा, खानु न पिउनु, 2 दिन बाँचिन्जेल होइन दाइ।
उकालो स्याप बेलुन जस्तो हावा टुङ्ग भर्ने, बेलुनको हावा फुल्यो, हावा गयो स्याप।
आए न कोक भ्याउन सक्यो, न पानी न केही।
सल्लाघारी वन नसम्झे मायाले रुन्छ मेरो मन।
र मन आहा, मलाई भने ठ्याक्कै मलाई मिल्यो गीतले त।
मेरो गीत कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने हो नि, सल्लाघारी वन रुन्छ मेरो मन भनिदियो।
सल्लाघारी वन तिमीले नसम्झे रुन्छ मेरो मन।
अनि
रोइरहेछ नि मायाले, मलाई सम्झिरहेछ।
सम्झेछ सम्झेछ, ल ए बहिनी ल सम्झ
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सानो निन्द्रामा बिउजायो तिम्रो रूप।
हे आज हामी घुम्नलाई आएको, कोकसँगै लेस पनि खाएको, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो।
यसरी सल्लाघारीको चौरमा आनन्दले सुत्दाको मजा केही छ?
सल्लाह घारीमा हो नि यो तरिका। बिन्दास बिन्दास बिन्दास, छैन छैन केही छैन।
आहा,
टिङ्गा लाला भनेको यही
समयले सबैलाई एक्लो बनाउँछ। एक दिन न 5 दिन एक्लोसँगै हुँदैन, एक्लै जन्मिने एक्लै मर्ने, सधैँ साथमा त कहाँ हुन्छ र आफ्नो मायालुहरू है भनेर कोक सोक बोकेर आएको, कोक आधी भन्दा खान सकेन है गाई छ।
हल्का रमाइलो दिन आएको क्या हामी यहाँ नि टक्क इनर्जी ड्रिङ्क पनि छ क्या यहाँ।
लौ न, कोही छ, कोही छ?
ल है, इनर्जी ड्रिङ्कहरू पनि छ, कोही छैन।
यो आज चाहिँ हामी दिन्थ्यौँ यार, यो पुलिसवालाले खाने भयो भने दिन्थ्यौँ, पुलिसको भ्यानलाई।
ओ पुलिसलाई, पुलिस आयो दाजु।
कोक खाइदिने मान्छे पाएन हामीले, कोक खाइदिने मान्छे पाएन। ल गाइस, रमाइलो भने यस्तै हो, इन्जोय गर्नुपर्छ जिन्दगी बाँचिन्जेल। के छ र, आज हो कि भोलि?
जिन्दगी प्याचेको चिसो झिरिप।
म त घुमे घुमै गर्ने मान्छे नै हो। आज पहिलो चाहिँ चन्दाइसँग घुम्दैछु।
कति भेट भएको 20 वर्ष, 21 वर्ष।
त लोद भइसक्यो। तर घुमघाम चाहिँ फर्स्ट टाइम, हामी दाजुभाइ चाहिँ फर्स्ट टाइम हो यसरी घुम्दा। त्यही भएर हामी अब कामले आउँदा पनि एकचोटि डाँडामा चिसो हावा खाउँ भनेर हावा खान आयो। आजको भ्लगबाट हामी बाई बाई गर्छौँ।
Okay, bye bye, see you.
यस द्रोण रचना भ्लगलाई नबिर्सिनु होला।
नबिर्सिकन like, subscribe पनि गरिदिनु है गाइजहरू, ल, ल, छुट्टी।
like, comment, share, subscribe गरिदिनुहोस्। घन्टी बजाएर ट्याङ बिदा हुन्छ है गाइज। बाई बाई चन्दाई, बाई बाई।
होस्।